नमस्कार दर्शकवृन्द, र आज म एउटा यस्ता व्यक्तित्वसँग यहाँहरूसँग परिचय गराउन गइराखेको छु जुन नेपालमा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन शुभेच्छुक संस्था प्रजातान्त्रिक महासङ्घ नेपालका अध्यक्ष गोविन्द शर्मा पौडेलजीसँग यही महासङ्घको विषयमा के कस्ता व्यक्तित्वहरू यसमा अट्छन् र यो महासङ्घको उद्देश्य के हो भन्ने विषयमा उहाँसँग केही अन्तर्संवाद गर्न गइरहेको छु। एकैछिन आउनुहोस् है त।
त्यसपछि
जस्तै यहाँ नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल प्रजातान्त्रिक महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ हजुर, होइन?
हो,
यो प्रजातान्त्रिक महासङ्घ नेपालले अबका आउने दिनहरूमा यसको कार्यविधिहरू कस्ता रहनेछन्, यसको विषयमा केही भनिदिनुहोस् न।
धन्यवाद। नेपाल प्रजातान्त्रिक महासङ्घ हामीले चाहिँ 2076 सालमा माउन्ट धौलागिरी कम्प्लेक्सकै हलमा देशैभरिका विभिन्न क्षेत्रका चाहिँ प्रबुद्ध व्यक्तिहरू, प्राध्यापकहरू, वकिलहरू, त्यसपछि गएर सेवानिवृत्त नेपाल राष्ट्र सेवक अफिसरहरू
हजुर हजुर
जो विशिष्ट श्रेणीसम्म रहेर राष्ट्रलाई सेवा पुर्याउनु भयो, र त्यसपछि व्यावसायिक क्षेत्रका, उद्योग वाणिज्य क्षेत्रका व्यक्तिहरू, त्यसपछि सामाजिक अभियन्ताहरू, कृषि क्षेत्रमा लागेका व्यक्तित्वहरूदेखि लिएर सबैलाई सबैको भेलाबाट समेटिएर अनि विभिन्न संस्थाहरूलाई एकीकरण गर्दै नेपाल प्रजातान्त्रिक महासङ्घ हामीले चाहिँ यसलाई बनाएका हौँ।
हजुर
र त्यसपछि नेपाल प्रजातान्त्रिक महासङ्घ अन्तर्गत 9वटा सङ्घहरू छन्।
हजुर
9वटा सङ्घहरू, सङ्घ संस्थाहरू मिलेर महासङ्घ बनेको हो। र यो चाहिँ नेपाली कङ्ग्रेस पार्टीको शुभेच्छुक संस्थाको रूपमा रहेर काम गर्नेदेखि गर्ने संस्थाको रूपमा अगाडि बढाउने निर्णयका साथ हामीले चाहिँ यसलाई अगाडि बढाएका थियौँ। र अहिले यसको देशैभरि सञ्जाल छ, 77 जिल्लामा, सातै प्रदेशमा यसका प्रदेश समितिहरू छन्, 9वटा सङ्घका सङ्घ स्तरका कमिटीहरू छन्, जस्तो लोकतान्त्रिक बुद्धिजीवी सङ्घ छ, यसमा लोकतान्त्रिक इन्भेस्टर फोरम छ, त्यसपछि गएर नेपाल प्रजातान्त्रिक विचार सङ्घ छ, लोकतन्त्र अध्ययन तथा अनुसन्धान केन्द्र पनि हाम्रो छ यसमा, त्यसपछि लोकतान्त्रिक उद्योग वाणिज्य समन्वय सङ्घ छ, जो चाहिँ उद्यमी व्यवसायीहरूसँग समन्वय गर्छ त्यो संस्थाले, नेपाल विकास समन्वय सङ्घ छ, लगायत हाम्रा 9वटा सङ्घ संस्थाहरूलाई चाहिँ यसमा हामीले आबद्ध गरेका छौँ।
हजुर हजुर हजुर
र अब यो संस्थालाई एउटा देशैभरिको एउटा वैचारिक बुद्धिजीवीहरूको संस्था, व्यावसायिकहरूको संस्था, छाता संस्थाको रूपमा समेटेर अगाडि बढाउने र देशमा लोकतन्त्रलाई दरिलो बनाउनका लागि, लोकतन्त्रलाई चाहिँ लोकतान्त्रिक सिस्टमलाई व्यवस्थित गर्नका लागि, कतिपय नराम्रा विषय व्यवस्थित गर्नका लागि नेताहरूलाई समेत सल्लाह सुझाव उहाँहरूलाई बोलाएर कार्यक्रम गरेर यो अनुसार जानुपर्छ भनेर हामीले आफ्ना धारणाहरू राख्दै आइरहेका छौँ। हामीले विभिन्न जुम कार्यक्रमहरू गरेर होस्, भर्चुअल कार्यक्रमहरू गरेर होस् अथवा प्रत्यक्ष कार्यक्रमहरू गरेर होस्, हामीले आफ्नो धारणा क्लियरली चाहिँ राख्दै आएका छौँ। र यो प्रजातान्त्रिक महासङ्घको अल्टिमेटली नेपाली काङ्ग्रेस पार्टीलाई नै बलियो बनाउने यसको उद्देश्य त्यो छ। र नेपाली काङ्ग्रेस पार्टी प्रजातन्त्रको लागि लामो लडाइँ लडेको पार्टी, बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, अहिलेका सभापति चाहिँ शेरबहादुर देउवा, राष्ट्रपति रामचन्द्र पौडेल लगायत थुप्रै नेताहरूले चाहिँ यो पार्टीलाई चाहिँ अहिलेसम्म यहाँसम्म ल्याउनु भएको छ। अहिले नयाँ नयाँ पुस्ताहरू पनि अगाडि आइरहेको छ। अब यसमा चाहिँ सबैलाई मिलाएर चाहिँ यो पार्टीलाई अगाडि लानुपर्छ। र नेपाली काङ्ग्रेसले सरकारमा हुँदाखेरि कैयौँ राम्रा कामहरू गरेको छ। आज ती राम्रा कामहरू गरेका कुराहरू नेगेटिभ भाष्य बजारमा फिजाएर ओझेलमा पार्न खोजिएको छ। ती कुराहरूलाई पनि हामीले जनता समक्ष लानुपर्छ। राम्रा कामहरूलाई जनता समक्ष हामीले चाहिँ यो काम गऱ्यौँ भनेर गर्वका साथ भन्नुपर्छ। अनि केही कमी कमजोरी भएका कुराहरूलाई अब आइन्दा दिनहरूमा यो कार्यक्रमहरू यस्ता कुराहरू हुँदैनन् भनेर पनि जनतासँग एक्सक्युज गर्न त्यो हिम्मत हामी राखेर अगाडि बढिरहेका छौँ र हामीले सबैलाई भन्दै आएका छौँ।
अहिले
र त्यो कुराहरू अब सबैलाई जनचाहना अनुसारै नेपालमा लोकतन्त्रलाई स्थापित गर्नलाई नेपाली काङ्ग्रेस पार्टी एउटा चाहिँ विकल्प छैन। त्यो पार्टीलाई नै दह्रो बनाउनलाई प्रजातान्त्रिक महासङ्घले एउटा शुभेच्छुकको रूपमा रहेर हामीले देशभरि चाहिँ काम गरिरहेछौँ। देशभरि हाम्रा चाहिँ साथीहरू परिचालित हुनुभएको छ। यो सङ्गठनलाई नै मजबुत बनाउने हो, दह्रो बनाउने हो र सबै क्षेत्रका व्यावसायिक क्षेत्रदेखि लिएर सबै क्षेत्रलाई मजबुत बनाउने, यसो सबैको अध्ययन अनुसन्धान गर्नेदेखि लिएर हामीले सबै कुराहरू यसका थालनीहरू भएका छन्।
जस्तै यो महासङ्घमा कस्ता कस्ता व्यक्तिहरूले चाहिँ स्थान पाउनेछ कि यो ठाउँमा, यसको बारेमा भनिदिनुहोस् न। सर्वहाराहरूको पनि यसमा स्थानहरू सीमित छ कि अथवा व्यावसायिकहरू मात्रै यसमा चाहिँ आबद्ध हुने हो कि के हो, यसको विषयमा अलिक खुलाइदिनु होला।
नै यसमा व्यावसायिकहरूदेखि लिएर मजदुरहरूदेखि लिएर विद्यार्थीहरूदेखि लिएर तमाम मानिसहरू यसमा चाहिँ आबद्ध हुन सक्नुहुन्छ।
जस्तै हजुरले भन्नुभयो अब किसान,
त्यो किसिमको हाम्रो जस्तो युवा समिति छ, युवा समितिमा युवाहरू आबद्ध हुन सक्नुहुन्छ।
जस्तै अहिले हजुर
हामीसँग कृषि समिति छ, कृषि समितिमा कृषिमा पनि हामीले उनमा जोडेका छौँ। अनि त्यसैबाट मेल चाहिँ हाम्रो केन्द्रीय समितिमा पनि आउने व्यवस्था छ। यो सबै व्यवस्थालाई हामीले चाहिँ मिलाएका छौँ र देशमा चाहिँ किसान मजदुरदेखि लिएर सबैलाई उन्नति गर्न, सबैलाई अगाडि बढाउन, सबैलाई आत्मनिर्भर बनाउन, सबैलाई व्यावसायिकतामा जोड्न, सबैलाई एउटा इन्टरप्रेनरसिपमा जोड्नका लागि पनि हामीले यसको लबिङ गरिरहेका हुन्छौँ, हामीले कार्यक्रमहरू चलाइरहेका हुन्छौँ। हाम्रो उद्देश्य पनि त्यो हो, सबै किसिमका किसानहरूदेखि लिएर आम चाहिँ किसान, झन् कृषि भनेको किसान भनेको त झन् हाम्रो मुख्य चाहिँ आधारशिला हो। हामीसँग चाहिँ विभिन्न चाहिँ फोरमका विभिन्न सेक्टरका, यसको धेरै सेक्टरहरू छन्, हरेक सेक्टर अनुसारका सङ्घहरू छन्, सेक्टर अनुसारका विभागहरू छन्, सबै त्यसमा बसेर साथीहरूले काम गरिराख्नु भएको छ। सबैलाई समेट्ने, सबैलाई एकै ठाउँमा गोलबन्द गर्ने, यो एउटा चाहिँ सबैको साझा संस्थाको रूपमा यसलाई अगाडि बढाउने र नेपाली काङ्ग्रेसलाई मजबुत बनाउने विषय हो र नेपाली काङ्ग्रेसलाई सुदृढ गर्ने, नेपाल भएका कमी कमजोरीहरू हटाउनु पर्छ भनेर निर्विकल्प साथ भन्ने पार्टी चाहिँ भन्ने यो महासङ्घले भन्छ।
सुदृढ पनि गर्दै जाने।
हामीले नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवाजीलाई हामीले भेटेर कुरा गऱ्यौँ, उहाँसँग हामीले निर्धक्कसँग चाहिँ कुरा राख्यौँ। राष्ट्रपतिसँग हामीले कुरा राख्यौँ, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, पार्टीका नेताहरूसँग हामीले कुरा राखिरहेका छौँ। पार्टी चाहिँ पूर्व मन्त्रीहरू, पूर्व केन्द्रीय सदस्यहरू, वर्तमान केन्द्रीय सदस्यहरू सबैसँग कोअर्डिनेसन भइरहेका छ। सबै थरीको एक किसिमको एउटा लेयरका मान्छेहरू पार्टीमा अलिकति बाहिर परेको अवस्था छ, त्यो सबैलाई पनि हामीले महासङ्घ मार्फत जोडिराखेका छौँ। कोही रिटायर हुनुभएको छ, कोही अहिले युवा हुनुहुन्छ, युवादेखि रिटायर भएकासम्म सबैलाई जोड्ने काम, पुलको रूपमा काम गर्ने काम यो महासङ्घले गरेको छ। यी कुराहरू गर्दाखेरि यसमा पार्टीका सबै लिडरहरू पनि यिनीहरूले राम्रा गरेका छन् भन्ने मान्यतामा उहाँहरूले पनि हामीलाई एप्रिसिएसन गर्नुभएको छ, नगरेका छैन।
जस्तै हाम्रो यो प्रजातान्त्रिक महासङ्घले किसानहरूको कुरा गर्दै जाँदाखेरि यसले ट्रेनिङहरू गराउने किसानहरूलाई, किसानहरूले उत्पादन गरेका उपभोग्य वस्तुहरूलाई पनि हाम्रो प्रजातान्त्रिक महासङ्घले उहाँले केही राहत पुग्ने कार्य केही गरेको छ,
अब हामीले यसलाई किसानका कुराहरू जस्तो तालिम दिने थुप्रै सरकारी निकायहरू छ, प्राइभेट सेक्टरका निकायहरू हुन्छ, यो सबै कुराहरूलाई हामीले चाहिँ यो प्रजातान्त्रिक महासङ्घ मार्फत हामीले कुन ठाउँमा कसरी गर्ने भन्ने कुरा एउटा बाटो देखाइदिने काम यसले गर्छ, बाटो देखाइदिने काम गर्छ।
तालिमहरू दिने अथवा?
आफै पनि यसले चाहिँ भविष्यमा ट्रेनिङहरू चलाउने योजनाहरू बनाएको छ। किनकि हाम्रो भनेको कृषि भनेको मुख्य आधारशिला हो, त्यसलाई चाहिँ कृषिलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। त्यसपछि पर्यटन प्रवर्धन, यहाँको सभ्यताको संरक्षण, यी सारा कुराहरू यो त मल्टिपल फङ्सनको एउटा चाहिँ फेडरेसन हो यो। यसमा सबै किसिमको मान्छे जोडिन मिल्छ, सबै किसिमको एउटा सकारात्मक भावना भएका यस्ता व्यक्तित्वहरूलाई, सबै प्रकारका व्यक्तिहरूलाई जोडेर अगाडि बढ्ने उद्देश्यका साथ हामीहरू अगाडि बढेका छौँ। यसमा सबैजना जोडिँदै आउनु भएको छ।
धन्यवाद। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रजातान्त्रिक महासङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्ष गोविन्द शर्मा पौडेलज्यू। र अन्तर्संवाद गर्ने क्रममा जुन जुन उहाँले अब आफ्नो प्रतिक्रियाहरू अथवा संवाद उहाँसँग जुन हामीले लिएका छौँ त्यसको विषयमा यहाँलाई के कस्तो लाग्छ कृपया यहाँले कमेन्ट गरिदिनु होला है। जय नेपाल।